हेलो साथीहरू, good afternoon and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। यो हो हेटौँडा बजार, हेटौँडाको बुद्ध चोक। अब यहाँबाट हेटौँडाको नजिकै घुम्ने ठाउँ मकवानपुर गढी, ऐतिहासिक महत्त्व भएको नेपाल एकीकरण हुनुभन्दा पूर्व 2224 राज्यको पालाको गढी मकवानपुर गढीलाई एक्सप्लोर गर्न हामी अगाडि बढिरहेका छौँ। मसँग हुनुहुन्छ राइडर किरु। यहाँबाट लेफ्ट यता गयो भने हामी चितवन पुगिन्छ, सिधै गयो भने हामी भैँसीए कुलेखानी हुँदै भीमफेदी हुँदै काठमाडौँ पुगिन्छ भने अब यो कान्ति लोकपथ हो। कान्ति लोकपथबाट अगाडि 17 किलोमिटरमा माथि मकवानपुर गढी रहेको छ। मकवानपुर गढीतिर लागौँ। राइडर किरु अगाडि पुगिसकेको अवस्था। तपाईँहरू पनि हेटौँडातिर आउँदै हुनुहुन्छ भने हेटौँडातिर घुम्नै पर्ने ठाउँ, गजबको ठाउँ मकवानपुर गढी हो। लागौँ अगाडि, आनन्दरी मजाले घाम लाग्छ होइन, आनन्द हिँड्ने हो। अब हाम्रो यात्रा भनेको यस्तै हुनेछ। मकवानपुर गढी पुग्नका लागि त्यस्तो झुक्किने बाटो छैन, सिधै यो कान्ति लोकपथको बाटो। ट्याक्क गुगल म्यापको लोकेसन पनि तपाईँहरू युज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा मैले राखिदिन्छु। ओहो दाजु, के साह्रो तातिएको हो। यहाँनिर माछा पोखरीहरू छ दुवै साइडमा, दामी देखिन्छ भ्यू, कडा छ हेटौँडाको इन्भाइरोमेन्ट, सफा छ। यता साइड साइडमा हिँड्ने छुट्टै लेन र बस्ने ठाउँ पनि बनाएको छ होइन। मकवानपुर गढी जाँदै गर्दा तपाईँहरू गढी यहाँ 13 किलोमिटर भनेर देखाएको छ। त्यो बाटो 14 किलोमिटर, नक्खु 85 किलोमिटर, टिका भैरव 73 किलोमिटर। अब बिस्तारै उकालो लाग्दैछु म। अलि यता यता अलि पोल्युसन लेभल छ भने यता यता क्लियर छ जङ्गल भएतिर, यतातिर सेतो सेतो छ, यतातिर निलो निलो छ आकाश। गढी 12 किलोमिटर। यो हो चौघाडा बजार। अब यहाँबाट यतातिर खुवा चाहिँ प्रसिद्ध हो। यहाँबाट राइट गएपछि हामी सिन्धुलीतिर पुग्छौँ। यो मदन भण्डारी हाइवे हो। यो रोडको साइडमा यतापट्टि फुटपाथमा पहेँलो र रातो कलर लगाएको रहेछ होइन। जनरली सेतो र कालो कलर हुन्थ्यो भने पहेँलो र रातो कलर लगाएको, कस्तो नौलो नौलो देखिरहेछ। यता माथि माथि तोरी फुलेको छ खतरा, पहेँलो। चुच्चे खोला बजार, ल खुवा बिक्री सेन्टर। उतातिर हेटौँडा सिमेन्ट उद्योग देखिया छ। कस्तो राम्रो फाँट छ यार। छाडिदेऊ बितेका कुरा, आउने दिनको ख्याल गर, कोही हुँदैन बाटो देखाउने, आफ्नै भर आफै पर। युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले, घर त मनहरी। हो दाजु हो, गढी 6 किलोमिटर। फाइनल्ली राइडर किरुसँग भेट भएर यहाँ राइडर किरु मकवानपुर गढी जाने हो उता माथितिर जाने हो। मकवानपुर गढी गाउँपालिका आइसकेछ त। हेटौँडा उपमहानगर सकिएछ। शिखर कटेरी बजार, मकवानपुर गढी 5.5 किलोमिटर। हामी मकवानपुर गढीका लागि माथि निक्लिरहेछौँ। आनन्दको बाटो छ होइन, मजाले घाम पनि लागिरहेछ, सही छ सही।
मकवानपुर गढी, ऐतिहासिक मकवानपुर गढी। ल यहाँबाट गयो भने हुन्छ, तर उता माथिबाट गयो भने चाहिँ सही हुन्छ होला। मलाई अब बाइक उता राखेर उताबाट हिँड्न थोरै पर्छ जस्तो लागिरहेछ। यताबाट बाइक लिएर गएर कति उ गर्ने यार। मकवानपुर गढी, अब ऐतिहासिक मकवानपुर गढी जाने दरबार जाने बाटो भनेको छ। अब यहाँबाट लागौँ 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 लागौँ। तपाईँहरूको पनि यस्तै जोडी छ भने आउन सक्नुहुन्छ। मेरो जस्तै राइडर किरो साथी छ भने नि आउन सक्नुहुन्छ, एक्लै हुनुहुन्छ भने नि आउन सक्नुहुन्छ। उताबाट गएको भए फेरो पर्थ्यो भनेर हो होइन, म उताबाट त गएको छु, यताबाट गएको छैन। हो ऐतिहासिक मकवानपुर गढी गढी दरबार हार्दिक स्वागत गर्दछौँ। ल हामी यता माथिबाट आयौँ र बाइक यहाँ पार्क गरेर अब हामी यहाँ छिर्दैछौँ। ऐतिहासिक मकवानपुर गढी दरबार भनेर यहाँ लेखेको छ। मकवानपुर गढी गाउँपालिका 2 रहेको छ। अब यहाँ माथि जाने हो।
राजकुमारले लात्ते हाने क्या?
राइडर किरो अगाडि, let's go.
चल गोविन्दे।
चल गोविन्दे पाइला मिला देउडा खेल बजा कि छामा छाम।
यहाँबाट यहाँ आउँदासम्म नै अब गाह्रो भइसक्यो गाई।
राइडर किरुको बिजोक बेहालत दयनीय अवस्था देखेर माया लाग्छ। यो निर्दोष बालकको, 30 वर्षीय बालकको कसैले उद्धार गर्न चाहनुहुन्छ भने इन्स्टाग्राममा मेसेज गर्नुहोला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
तलबाट यहाँ आइसकेपछि यतातिर बस्ने पार्क जस्तो पनि बनाइएको रहेछ। पहिला म आउँदाखेरि यहाँ चौरै मात्रै थियो, अहिले यो सिँढीहरू पनि यो व्यवस्थित बने जस्तो लाग्यो। कृपया हात्तीमाथि नचढिदिनु होला।
एउटा मात्र सिम हुनुको अर्थ के हो I don't know.
एउटा भाँचिएर हो, त्यसको अर्थशास्त्र केही छैन। मजाले माथि गइरहेछौँ होइन। यो मकवानपुर गढी 2200-2400 राज्यमध्येको एउटा प्रमुख गढी हो र यसको छुट्टै ऐतिहासिक विशेषता छ। त्यसलाई क्रमशः भिडियोमा अगाडि म खोतल्दै जानेछु। यहाँनिर एउटा शालिग रहेछ, I think कुन राजा दरबार राजाकै हो, सेन राजाको हो कि जस्तो छ। अगाडि हात ठडिएको शालिग बनाइएको छ, अनावरण हुन बाँकी छ। यता अर्को रहेछ फेरि, यस्तो शालिगहरू बनाउने काम भइरहेको रहेछ। यता फेरि पिकनिक गइरहेछ, कपिराइट लाग्छ। फाइनली हामी गढी दरबारमा आइसक्यौँ। यो खाल्टो देख्न सक्नुहुन्छ, यहाँ भित्र उता वाल छ र भित्र गढी छ होइन, संरक्षण गरेर राखिएको। अब हामी यसलाई पहिला बाहिरबाट परिक्रमा गर्दैछौँ। यता तलतिर हेटौडाको खतरा दृश्य देखिरहेछ भने हामी यो टपमा छौँ गढीमा। ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँहरू पनि बनाइएको छ, मजाले बसेर यता भ्यू हेर्ने तरिकाले। यहाँ एकदम हावा चल्दो रहेछ। अब म यो मकवानपुर गढीको भित्र गढीको स्ट्रक्चर हेर्न भित्र जाँदैछु। यसको
ल इन्ट्री गेटबाट हामी प्रवेश गर्दैछौँ भित्र।
यो गेट हेर्नु, अब फरक तरिकाले बनाएको छ, यो पछि बनाएको हो।
यस्तो स्ट्रक्चर छ भित्र, फेरि यहाँ माथि माथि जाने ठाउँहरू पनि छ हैन। अनि गढी दरबारको भित्र यस्तो छ। म अहिले ऐतिहासिक मकवानपुर गढी दरबारमा छु। समुद्री सतहबाट करिब 1100 त्यस्तै उचाइमा रहेको मकवानपुर गढी छुट्टै ऐतिहासिक तथा पुरातात्विक विशेषता बोकेको गढी दरबार हो। यो दरबारको भग्नावशेष स्ट्रक्चरहरू मात्रै केही मर्मत गरेर राखिएको हामी यहाँ देख्न सक्छौँ। यो मकवानपुर गढी पछाडिको ऐतिहासिक तथ्यहरू खोतल्दै जाँदाखेरि नेपाल एकीकरण हुनुपूर्व 2224 राज्यको 2224 राज्य जहाँ पाल्पाका सेन वंशीय राजाहरूले यो मकवानपुर गढीसम्म पनि आफ्नो साम्राज्य फैलाएको र यसलाई आफ्नो कब्जामा राखेर यता शासन गरेको भन्ने इतिहास पाइन्छ। त्यसै बेला त्यही सेन परिवारको कुनै राजाले यो मकवानपुर गढी दरवार स्थापना गरेको हो भन्ने इतिहास हामी प्राप्त गर्न सक्छौँ। यो खास गरी यता यो क्षेत्रको लडाइँका लागि हैन, आफ्नो सैनिक फौजहरूलाई राख्ने र सेल्टर लिनका लागि बनाइएको गढी दरवार हो। मकवानपुर गढी दरवार राजा पृथ्वीनारायण शाह जसले नेपाल एकीकरण गर्नुभएको थियो, उहाँको यो ससुराली राज्य पनि हो। काठमाडौँ र पाटन शक्तिशाली राज्यहरू कब्जा गर्नको लागि नजिकका अरू राज्यहरूलाई आफ्नो पक्षमा ल्याउनु पृथ्वीनारायण शाहलाई एकदम महत्त्वपूर्ण आवश्यकता थियो। आवश्यकतालाई हेर्दै पृथ्वीनारायण शाहले मकवानपुर गढीको सेन राज्यको छोरीसँग आफ्नो विवाह गरेर यसलाई ससुराली बनाएर आफ्नो पक्षमा मकवानपुर गढी राज्य प्राप्त गरेर यहाँबाट काठमाडौँलाई नुवाकोट र मकवानपुरको बिचबाट काठमाडौँ र पाटनलाई आक्रमण गरेर आफ्नो पक्षमा पार्नुभएको थियो। त्यो सँगसँगै मकवानपुर गढीको अर्को ऐतिहासिक महत्त्व भनेको नेपाल अङ्ग्रेजी युद्ध जब भइरहेको थियो त्यति बेला सुगौली सन्धि हुनुमा केही ढिलाइ भइसकेपछि अङ्ग्रेजहरूले मकवानपुर गढीलाई तराईतिरबाट आएर आक्रमण गरेका थिए भने अङ्ग्रेजहरूले पनि यो गढीलाई आफ्नो किल्लामा पार्न नसकेको र अङ्ग्रेज फौजहरूलाई परास्त गरेर उनीहरूको हतियार यहाँको यो मकवानपुर गढीको मकवानपुर राज्यको सेनाहरूले कब्जामा लिन सकेको थियो, उनीहरूलाई लखेट्न सफल भएको थियो। त्यही हिसाबले पनि हरेक वर्षको माघ 10 गते यो मकवानपुर गढीमा विजय उत्सव मनाएर यहाँ भव्य कार्यक्रमहरू गर्ने अझै पनि प्रचलन रहेको छ। यही नै हो यो मकवानपुर गढीको यो ऐतिहासिक पक्ष सँगसँगै यसको पर्यावरणीय पक्ष पनि छ। यो हेटौँडा आसपासको सबैभन्दा हाइटको ठाउँ हो गढी। यहाँबाट हेटौँडाको र वरिपरि यता ललितपुरतिरको मकवानपुरतिरको राम्रो दृश्य हामी हेर्न सक्छौँ र मजाले चिसो हावा खानका लागि होइन तल गर्मी भएको बेलामा यो ठाउँमा आउन सक्छौँ। त्यसै गरी आफ्नो quick time day time spend गर्नका लागि सहरको कोलाहल हेटौँडाको कोलाहलबाट बाहिर निक्लने ठाउँ पनि मकवानपुर गढी हुनसक्छ तपाईँहरूको लागि। र अब यसलाई अझै विशेष संरक्षण गरेर यसको ऐतिहासिक पक्ष अझै खोतलेर होइन, यसको स्ट्रक्चरको फ्रेमवर्क मात्रै छ होइन, यसको अझ पूर्णतया कस्तो थियो भन्ने होइन स्वरूप हामी देख्न त सक्छौँ, तर ओभरअल कन्स्ट्रक्सन चाहिँ बनिसकेको छैन। त्यसलाई पनि हामी फेरि निर्माण गरेर मकवानपुर गढीलाई पुनर्जीवित गर्न सक्छौँ होइन। बाहिरबाट सेना फौजहरू आक्रमण गर्दाखेरि यो दरबारमा गढी दरबारमा छिर्न नसकुन् भनेर यहाँ तल खाल्टो र सिधा वाल कङ्क्रिट संरचना ढुङ्गै ढुङ्गाको वाल चाहिँ यहाँ बनाइएको छ र यति ठुलो छ यो वाल होइन, बेस केही गरेर पनि नभत्किने खालको छ। यहाँनिर यो लोङ्दा पनि टाँगिएको छ, लोङ्दा हो कि के हो यो फ्ल्याग, एउटा मन्दिर जस्तो पनि छ यहाँ। र यहाँ यो अब गढी भनेपछि पूजाआजा भइहाल्छ होइन, त्यो भएर महादेवको त्रिशूल र डमरी छ। सिद्धेश्वर महादेवको मन्दिर यहाँ छ। जय सिद्धेश्वर महादेव, रक्षा गर्नुहोस्।
अब मकवानपुर गढीको अब यो हाइटको ठाउँमा पानी हुँदैन होइन, खानेपानी सञ्चय गर्नका लागि बनाइएको पोखरी हो यो। यस्तो छ। अब यो काठहरू, पुराना काठहरू यसरी होइन, अझैसम्म पनि केही छैन, नर्मल डिजाइन छ होइन यसको। उताबाट यता अगाडि पछाडि भित्र गर्न मिल्ने छ। सरसफाइ छैन, फोहोर छ पुरै। ढोका चाहिँ यति हो जम्मा, ठ्याक्कै एउटा मान्छे ठिक्क छिर्ने यस्तो छ। यो मन्दिर हो, वंश गोपालको मन्दिर, मुख्य पूजा गर्ने मन्दिर, धार्मिक आस्थाको केन्द्र हुन्छ यो। राज दरबारमा आफ्नो शक्ति लिनका लागि यसरी मन्दिर बनाएर पूजा गर्ने गरिन्छ। यो ठिक बिचमा छ, सेन्टरमा छ। पहिला एकदम फोहोरो होइन, अव्यवस्थित थियो होइन, अहिले चाहिँ पुरै पिकनिक स्पोट पार्कको रूपमा यसलाई डिजाइन गरेर बनाइरहेको रहेछ होइन। गढीको ऐतिहासिक महत्त्व, अब यहाँ पानी सानीका कुराहरू पुर्याउन गाह्रै छ होइन। यहाँ सार्वजनिक शौचालय पनि बनाइएको छ। यतातिर डाँडाहरूको भ्यू चाहिँ कडा छ। राइडर किरु, मकवानपुर गढी कस्तो लाग्यो?
I have no words. View is perfect. 360 degree view is next level.
यो मकवानपुर गढीको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.